So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ 2025को लेटेस्ट अपडेट भएर आएको चाहिँ टिभीएसको आइक्युब इलेक्ट्रिक स्कुटर। सो नयाँ कलर नयाँ ब्याट्री प्याकमा चाहिँ वन्स अगेन हामी समक्ष चाहिँ टिभीएस आइक्युब आइसकेको छ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो नयाँ आइक्युबको चाहिँ प्राइस के छ, यसको रेन्ज के छ हैन, चार्ज गर्दा कति टाइम लाग्छ, कम्फर्ट कस्तो हुनेवाला छ र ओभरअलमा यसमा चाहिँ के कस्तो फिचरहरू आउनेछ, सबै कुराको म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। So alright guys, this is our all new TVS iQube electric scooter र एकचोटि लुक्सहरू देखाइदिन्छु तपाईँलाई। लुक्समा चाहिँ त्यस्तो खासै चेन्ज चाहिँ भएको छैन है। तपाईँको हेर्न सक्नुहुन्छ एलइडी डिआरएल लागेको छ, यहाँ स्मार्ट एक्स कनेक्टको स्टिकर आउँछ है, यहाँ तपाईँलाई हर्सको लोगो आउँछ टिभीएसको, पियानो ब्ल्याक एन्ड ब्लू कलरको डुअल टोन फिनिसमा आएको छ, एलइडी तपाईँको हेडल्याम्पहरू आउँछ है र यो कलर चाहिँ निकै नै प्रिमियम देखेको छ। र यताबाट हेर्नुहोस् तपाईँलाई अगेन यसमा चाहिँ डिस्क ब्रेक पनि आउँछ। र यसको चाहिँ सबभन्दा ब्युटिफुल के लाग्छ भन्दाखेरि मलाई चाहिँ यसमा चाहिँ तपाईँले जुन यो 12 इन्चको डायमन्ड कट एलोय व्हील दिएको छ होइन, एकदम प्रिमियम फिल चाहिँ आउँछ है। र त्यसपछि अगेन सिट हेर्न सक्नुहुन्छ, एकदम लङ कम्फर्टेबल सिट रहेको छ। र यहाँ तपाईँलाई आइक्युब इलेक्ट्रिक लेखेको ब्याजिङ आएको छ एकदम प्रिमियम 3Dमा। र यहाँ तपाईँले ब्याक रेस्ट पनि दिएको छ अनि यहाँ पछाडि क्युब आइक्युब लेखेको छ अनि क्युब पार्क एसिस्ट पनि दिएको छ। र पछाडि तपाईँले देख्नुभयो होला एलइडी होइन टेल ल्याम्पहरू दिएको छ। र यहाँ तपाईँले टिभीएसको स्टिकर पनि दिएको छ क्रोममा, एकदम राम्रो। र ह्यान्डलको कुरा गर्नुपर्दा हेर्नुहोस् तपाईँको यहाँ क्रोम यो चाहिँ प्रोपर मेटलको वेट बार दिएको छ र ब्युटिफुल मिरर एन्ड तपाईँको 5 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर निकै नै ब्राइट रहेको छ यसको। र ह्याजार्डको स्विचहरू सबै दिन्छ र यहाँबाट चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ है त। र चाबी एकचोटि देखाइदिउँ। सो चाबी चाहिँ तपाईँको यस्तो आउँछ, डिसेन्ट रहेको छ दुईवटा र वेपी दिएको छ, ब्युटिफुल है त। सो अलराइट साथीहरू, अब आउँ यसको प्राइसको कुरा गरौँ। र यो हाम्रो आइक्युबको प्राइस रहेको छ तपाईँको चाहिँ 3,14,900। बट यदि तपाईँले चाहिँ यो तिहार र छठ टाइममा लिनुभयो भने चाहिँ जुन फेस्टिभल अफर अन्तर्गत तपाईँले चाहिँ यसमा म्यासिभ 15,000को क्यास डिस्काउन्ट पाउने हुनुहुन्छ। र यदि तपाईँ यसमा फाइनेन्स लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ मिनिमम 50% डाउन पेमेन्ट गरेर चाहिँ यो स्कुटर लान सक्नुहुन्छ। र यो फाइनेन्स गर्दाखेरि चाहिँ तपाईँलाई राइट now चाहिँ 0% इन्ट्रेस्ट रेटमा चाहिँ हाम्रो टिभीएसले तपाईँलाई स्कुटर दिइरहेको छ। र त्यस्तै यो स्कुटर चाहिँ तपाईँको 5 इयर्स वारेन्टीमा आउनेछ, जस अन्तर्गत तपाईँको मोटर, ब्याट्री र एमसियुमा चाहिँ 5 वर्षको वारेन्टी हुनेवाला छ। र आफ्टर that तपाईँले चाहिँ प्रत्येक वर्ष 1000 पे गरेर चाहिँ यसको वारेन्टीलाई एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ है त। र त्यसपछि अब यसमा चाहिँ तपाईँको एक्सचेन्जको फेसिलिटी पनि दिइरहेको छ टिभीएसले होइन। तपाईँले चाहिँ आफूसँग भएको कुनै पनि पुरानो बाइक तथा स्कुटर ल्याएर चाहिँ एक्सचेन्ज गरेर पनि हाम्रो यो नयाँ टिभीएसको आइक्युब चाहिँ लान सक्नुहुन्छ है त। सो मोटरको कुरा गर्नुपर्दा चाहिँ टिभीएसले चाहिँ यसमा तपाईँलाई 4.4 किलोवाटको BLDC motor दिएको छ, जुन चाहिँ IP67 waterproof हुनेवाला छ। त्यसपछि यसले चाहिँ तपाईँलाई 33 न्युटन मिटरको टर्क निकालेर दिन्छ। र यो स्कुटरको टप स्पिडको कुरा गर्नुहुन्छ भने चाहिँ कम्पनी क्लेम अनुसार चाहिँ 82 किलोमिटर पर आवर रहेको छ। बट मैले चाहिँ यो टेस्ट गर्दाखेरि चाहिँ मैले चाहिँ 88 किलोमिटरसम्म नि पुऱ्याएको थिएँ। र डबल राइड गर्दा पनि मैले चाहिँ हिजो चाहिँ मजासँग यो चाहिँ 82 किलोमिटरसम्म चाहिँ यसको स्पिड चाहिँ मैले अचिभ गरेको थिएँ। अलराइट साथीहरू, अब आउँ यसको ब्याट्रीको कुरा गरौँ। टिभीएसले चाहिँ तपाईँलाई यसमा 3 किलोवाटको लिथियम आइरन ब्याट्री दिएको छ, जसको चाहिँ आइडिसी रेन्ज रहेको छ 123 kilometre. But in real world तपाईँले यो चाहिँ इको स्पोर्टमा चलाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ यसले चाहिँ मजासँग 100 किलोमिटरको रेन्ज चाहिँ निकालेर दिनेवाला छ है त। बट यदि तपाईँले यो पावर मोडमा चलाउनुहुन्छ भने तपाईँले त्यही 65 अराउन्डको चाहिँ यसले चाहिँ माइलेज निकालेर दिनेछ है त। र यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ 650 वाटको चाहिँ चार्जर दिएको छ, जुन चाहिँ पोर्टेबल चार्जर रहेको छ। तपाईँले यताउता क्यारी गरेर मजासँग हिँड्न सक्नुहुन्छ। जुन चार्जरबाट यो चार्ज गर्दा चाहिँ यो गाडीलाई चाहिँ तपाईँको झन्डै 4.5 घन्टामा चाहिँ यो गाडी चाहिँ फुल चार्ज हुनेवाला छ है त। वेटको कुरा गर्नुपर्दा हाम्रो स्कुटरको वेट हुनेवाला छ 118 केजी र ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ 157 mmको रहेको छ। त्यस्तै सिटको हाइटको कुरा गर्नुपर्दा चाहिँ 770 mmको सिट हाइट रहेको छ र सिटको कुसन स्पेस एकदम राम्रो छ। प्लस यसमा तपाईँको जुन यो ब्याक रेस्ट सपोर्ट पनि दिएको छ, निकै नै राम्रो रहेको छ। र सिटमा जुन यो रेड स्टिचिङ दिएको छ है, अलिकति स्पोर्टी भाइब चाहिँ दिन्छ। र टु बी अनेस्ट यसको कुसन चाहिँ एकदम राम्रो छ, कम्फर्टेबल छ है। र स्पेस पनि मजासँग 3जना बस्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको 770 mmको सिट हाइट भनेपछि तपाईँको हाइट पनि अराउन्ड लाइक 5'4" 5'5" छ भने तपाईँले चाहिँ एकदम मजासँग चलाउन सक्नुहुन्छ। र त्यस्तै will बेसको कुरा गर्नुहुन्छ भने तपाईँ चाहिँ 1301 mmको चाहिँ will base रहेको छ। र बुट स्पेसको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ म्यासिभ 32 लिटरको चाहिँ बुट स्पेस दिएको छ, जुन चाहिँ तपाईँले यसरी म्यानुअली ओपन गर्नुपर्ने हुन्छ होइन। र र बुटको चाहिँ तपाईँको चाहिँ स्पेस चाहिँ निकै नै ठुलो छ, 32 केजीको चाहिँ बुट स्पेस रहेको छ र एकदम टोटली फ्ल्याट रहेको छ। र प्लस यहाँ तपाईँले USB charging port पनि दिन्छ, अनि तपाईँले यो टिभीएसको टुल किटहरू पनि पाउनुहुन्छ। र तपाईँको यहाँ OBD2 scanner पनि आएको छ है त। बेसिकली यो स्क्यानरबाट चाहिँ स्क्यान गरेर चाहिँ तपाईँको स्कुटरमा के कस्तो फल्ट आएको छ सबै तपाईँले चाहिँ स्क्यान गरेर चाहिँ थाहा पाउन सक्नुहुन्छ है त। र अब यसको इन्स्ट्रुमेन्ट कन्सोलको कुरा गरौँ। सो यसमा चाहिँ तपाईँलाई 5 इन्चको TFT instrument console दिएको छ है। र यहाँबाट चाहिँ तपाईँले चाबीहरू हाल्नु सक्नुहुन्छ है। र यहाँ हुक पनि दिएको छ है, तपाईँले सामानहरू क्यारी गर्न सक्नुहुन्छ। र नो डाउट तपाईँको बुट स्पेस यहाँको फ्लोर चाहिँ एकदम राम्रो छ कि है, तपाईँको मजाको स्पेस छ। तपाईँको अलमोस्ट धेरै सामानहरू सायद सिलिन्डर पनि अट्छ जस्तो लाग्छ, बट त्यो चाहिँ मैले एक्ज्याक्टली नोटिस चाहिँ गरेको छैन है। ल हेर्नुहोस्, तपाईँको स्क्रिन चाहिँ 5 इन्चको TFT instrument console हुन्छ र जसमा तपाईँको चार्जरहरू होइन, अनि कति पर्सेन्ट ब्याट्री दिएको छ, डिस्टेन्स 20 कति किलोमिटर गुडेको छ सबै देखाउँछ। र यसमा तपाईँको थुप्रै है सेन्सरहरू पनि देखाउँछ, लाइटहरू, ह्याजार्डको लाइट, पार्किङ लाइटहरू, साइड स्ट्यान्ड कटअफहरू सबै देखाउँछ। अनि यहाँ तपाईँले ह्याजार्डको इन्डिकेटर पनि दिन्छ है, यसरी बज गर्छ। र तपाईँको यो पार्किङ भइहाल्यो है। र यसमा रिभर्स पनि हुन्छ। यहाँबाट तपाईँले मोड चेन्ज गर्न सक्नुहुन्छ, मोडको बटन आउँछ, पावर र इको गरी है। र त्यसपछि यो थ्रोटल भयो, थ्रोटलको रेस्पोन्स यति राम्रो छ है, मजाको छ। र सबैभन्दा मलाई बेस्ट के लाग्छ भन्दा यसमा चाहिँ तपाईँको यो जुन यो वेट बार ह्यान्डल छ नि, यो क्रोम, यो चाहिँ तपाईँको प्रोपर मेटलमा दिएको छ कि। तपाईँले एन्टरकै अर्कोमा हेर्ने हो भने चाहिँ तपाईँको यो चाहिँ प्लास्टिक बिल्ड क्वालिटीमा आउँछ नि, बट यसको चाहिँ मेटल बिल्ड क्वालिटीमा रहेको छ। यहाँ तपाईँलाई हिल यो ब्रेक पनि दिएको छ है, देख्नुभयो होला। अनि यहाँ switch quality high beam low beam, horn चाहिँ एकदम लाउड रहेको छ है। यो कन्सोल हुनेवाला छ TFT है, टाइम पनि दिन्छ है। र यसमा ब्लुटुथ कनेक्टिभिटी, नेभिगेसन सबै आउँछ, ट्रिप मिटरहरू, डिस्टेन्स ट्रिप, ओडोमिटर सबै आउँछ। यहाँ इको मोड भनेको छ, यहाँ तपाईँको स्पिड आउँछ है, अनि कति पर्सेन्ट ब्याट्री छ देखाउँछ। र यो चाहिँ अलि ग्रिन कलरमा आउँछ, इको मोड भइहाल्यो। र तपाईँले यदि पावर मोडमा लानु छ भने यो मोड बटन एकचोटि प्रेस गर्नुहुन्छ चाहिँ अब तपाईँको एनिमेसन पनि चेन्ज भएको छ, हल्का रातो, र चाहिँ अब पावर मोडमा चाहिँ तपाईँको स्कुटर गइसकेको छ है त। सो अब यसको टायरको कुरा गरौँ। फ्रन्टमा चाहिँ तपाईँलाई टिभीएसले चाहिँ 90/90 सेक्सनको टायर र तपाईँलाई 12 इन्चको डायमन्ड कट फिनिसमा एलोय व्हील दिएको छ, 220 एमएमको डिस्क ब्रेक विथ सबैलाई सिङ्गल पिस्टन क्लिपर दिएको छ। र मडगार्डको कुरा गर्नुहुन्छ भने तपाईँलाई यस्तो आउँछ है, तपाईँको फाइबर बडी प्यानलमा एकदम स्टेडी बिल्ड क्वालिटी रहेको छ। र यसको सबैभन्दा बेस्ट भनेको चाहिँ यसमा जुन यो डायमन्ड कलरको जुन डायमन्ड कट फिनिसमा जुन यो एलोय व्हील दिएको छ, लुक्स रियली ब्युटिफुल। र यसमा तपाईँले फ्रन्टमा चाहिँ टेलिस्कोप सस्पेन्सन दिएको छ। सो पछाडि टायरको कुरा गर्नुपर्दा यसमा पनि तपाईँलाई चाहिँ 90/90 सेक्सनको टायर दिएको छ विथ 12 इन्चको एलोय व्हील भइहाल्यो। र यसमा चाहिँ तपाईँलाई रियरमा चाहिँ यस्तो स्प्रिङवाला सस्पेन्सन दिएको छ। बट यसको गुड न्युज चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई बोथ साइडमा चाहिँ तपाईँको चाहिँ स्प्रिङ दिएको छ है त। सो जसले गर्दा यसको चाहिँ वेट पेलोड क्यापेबिलिटी पनि अलिकता राम्रो हुनेवाला छ है त। सो आउनुहोस्, यसको एक्सेलेरेसनहरू कस्तो छ, टप स्पिड कस्तो छ एकचोटि चेक गरेर हेरौँ है त। So alright guys, I don't know visibility चाहिँ कस्तो छ है। So let's go, 1 2 3 go. ओए कस्तो तान्छ कि है। र अहिले चाहिँ म फुल थ्रोटलमा गएको छु, हेरौँ है। र अफिसियल क्लेम अनुसार चाहिँ यसको 82 किलोमिटर रहेको छ टप स्पिड है। बट let's see है, अहिले चाहिँ म सिङ्गल राइड गरिरहेको छु र मेरो वेट 75 केजी छ र 83 पुगिसक्यो, 84 पुगिसक्यो हामी है, 86 पुगिसक्यो, 88 पुगिसक्यो। अलिकता टर्निङ आयो है यहाँ, रोकौँ यहाँ। र वन्स अगेन म यहाँबाट फेरि चेक गर्नेछु, टर्निङ आएर क्या यहाँ। र यहाँ स्कुलको हर्न चाहिँ एकदम लाउड छ है यसको हर्न। ल वन्स अगेन यहाँबाट फेरि चेक गरौँ हाम्रो टप स्पिड 88 त अघि नै पुगेको थियो है। यसको स्टेबिलिटी चाहिँ यस्तो राम्रो छ हेर्नुहोस् है, स्टेबिलिटी चाहिँ सही छ कि। र 85, 86, ओहो यहाँ फेरि अलिकता ट्राफिक भयो कि। र 88 त पुगिसकेको थिएँ, मेरो विचारमा चाहिँ यो 92 चाहिँ पुग्छ, 90 चाहिँ मजाले पुग्छ जस्तो लाग्छ है। र एकचोटि फेरि जाउँ, एक्सेलेरेसन चेक गरौँ है। र स्टेबिलिटी चाहिँ एकदम राम्रो छ, यस्तो टप स्पिडमा पनि तपाईँको है स्टेबिलिटी चाहिँ राम्रो छ है। 90 पुग्छ जस्तो लाग्छ मलाई है। 83, 85, 89, 90, 91, oh my goodness, 91सम्म पुग्यो यार। र ब्रेक हेर्नुहोस्, ब्रेक यस्तो दामी ब्रेक लाग्छ यार। ल यतातिर जाउँ है।
सो मैले चाहिँ अनएक्सपेक्टेड भयो है। सो मैले चाहिँ 88सम्म चाहिँ हिजो पुऱ्याएको थिएँ, बट आज चाहिँ 91सम्म पुऱ्याएँ। र यहाँ अलिकति रोड खराब भएर हो, नत्र अझै 93 94 नै पुग्थ्यो होला है त। सो एनिवे योभन्दा धेरै रिस्क चाहिँ नलिउँ है। सो डेफिनेटली यो हाम्रो इभी स्कुटर हो, यो टप स्पिडमा भगाउनको लागि चाहिँ डेफिनेटली बनेको होइन है। सो देख्न सक्नुहुन्छ र यसको चाहिँ टप स्पिड राम्रो छ र यसमा चाहिँ डबल राइड गर्दा पनि टप स्पिड चाहिँ राम्रो छ है। हिजो हामीले डबल राइड गर्दा पनि है हामी चाहिँ लगभग 82को स्पिड चाहिँ हामीले अचिभ गरेको थियौँ है। र यसको अगेन स्क्रिन भिजिबिलिटी हेर्नु त्यस्तो घाममा पनि है अलिकति रिफ्लेक्ट त भएको छ घाम, बट डेफिनेटली मैले चाहिँ क्लियरसँग देखेको छु। र यसको अब अगेन है तपाईँको स्कुटरको स्टेबिलिटी राम्रो छ, बिल्ड क्वालिटी, र यसरी राइड गर्दा यसको यहाँको भ्यू पनि एकदम मजाको छ कि है, राम्रो छ। तपाईँलाई कति पनि लाग्दैन कि तपाईँले चाहिँ इलेक्ट्रिक स्कुटर चलाइरहेको छ जस्तो फिल चाहिँ तपाईँलाई कति पनि लाग्दैन ल। र डेफिनेटली यो चाहिँ एउटा यसको चाहिँ पोजिटिभ हो। र अर्को भनेको मैले भनिहालेँ नि यसको स्टेबिलिटी राम्रो छ कि मैले योभन्दा अगाडि एथर पनि चलाएको छु, अरू अरू चाइनिज स्कुटर पनि चलाएको छु है। तिनीहरू चाहिँ एउटा सर्टेन होइन 60-70को स्पिड पुगेपछि चाहिँ तिनीहरूको स्टेबिलिटी चाहिँ अलिकति तपाईँलाई त्यो कन्फिडेन्स आउँदैन कि, त्यो एउटा कन्फिडेन्स चाहिँ यसमा चाहिँ आउँछ कि डेफिनेटली। र इको मोडमा यसको पर्फर्मेन्स कस्तो हुनुहुन्छ, इको मोडमा चाहिँ यसको 48को टप स्पिड भनेको छ, बट हिजो हामीले चाहिँ डबल राइड गर्दा पनि हामीले चाहिँ 50 क्रस गरेको थियौँ। Let's see once again. र ल हेर्नु इनिसियल पिकअप चाहिँ यसको इको मोडमा चाहिँ एकदम बिस्तारै आरामसँग आउँछ है। र जाउँ इको मोडमा जाने बित्तिकै तपाईँको चाहिँ रेन्ज चाहिँ तपाईँको एकदम बढ्छ कि 30 किलोमिटर समथिङले रेन्ज बढ्छ है। ल हेर्नुहोस् 51 त क्रस भइसक्यो है, 52 53। इको मोड पनि तपाईँको इको मोड पनि इनफ छ कि यतिको स्पिड भयो 54 है। ल हेर्नु इको मोड अहिले चाहिँ फुल थ्रटलमा गएको छ, 55को स्पिड। यो चाहिँ इको मोड है। र इको मोड भनेको चाहिँ डेफिनेटली तपाईँको चाहिँ रेन्ज धेरै आउँछ कि यसमा चाहिँ है। सो साथीहरू मैले अघि नै भनिहालेँ होइन तपाईँलाई यो स्कुटर चाहिँ मैले हिजोदेखि चलाइरहेको छु भनेर। सो मलाई के के कुरा मन पऱ्यो भन्दाखेरि नम्बर 1 यसको चाहिँ तपाईँको चाहिँ ब्याट्रीको जुन एकुरेसी छ नि त्यो चाहिँ एकदम जेन्युन छ है। यदि तपाईँले कम्पनीले होइन 100 किलोमिटरको रेन्ज यसमा क्लेम गरेको छ भने डेफिनेटली तपाईँले चाहिँ 100 किलोमिटरको रेन्ज चाहिँ पाउनुहुन्छ है। बट यो रेन्ज चाहिँ तपाईँले इको मोडमा है, तपाईँले यदि पावर मोडमा चलाउनु हुन्छ चाहिँ अलिकति तपाईँको रेन्ज चाहिँ त्यही 65 वरपर हुनेवाला छ है। र अर्को मलाई सबभन्दा बेस्ट मन परेको भनेको चाहिँ अफकोर्स इभी हो कि। इभी भएपछि यसको रनिङ कस्ट चाहिँ एकदम कम छ कि तपाईँको झन्डै झन्डै तपाईँको 30-35 रुपियाँमा चाहिँ यो एकचोटि फुल चार्ज हुन्छ र त्यसमा चाहिँ तपाईँले अलमोस्ट 100 किलोमिटरको रेन्ज पाउनुहुन्छ। सो भनेपछि तपाईँको पर किलोमिटर होइन रनिङ कस्ट भनेको चाहिँ जम्मा 30 पैसा समथिङको हुनेवाला छ है। र यदि यसलाई रनिङ कस्ट अरू तपाईँले पेट्रोल इलेक्ट्रिक स्कुटरसँग कुरा गर्नु हो भने तिनीहरूको चाहिँ रनिङ कस्ट चाहिँ तपाईँको चाहिँ पर किलोमिटर लगभग 3 रुपियाँदेखि 4 रुपियाँसम्म चाहिँ हुन आउँछ है त। सो डेफिनेटली पेट्रोलको तुलनामा यो चाहिँ एकदम सस्तो रनिङ कस्ट रहेको छ होइन। अनि अर्को भनेको यसको तपाईँको स्टेबिलिटी के, यसको मैले यो स्कुटर मैले 88 किलोमिटरसम्म चलाएँ र यसमा मैले डबल राइड गरेर चाहिँ 82सम्म पनि पुऱ्याउँदा पनि यसको स्टेबिलिटी चाहिँ एकदम राम्रो थियो कि तपाईँको ह्यान्डलिङ अनि स्कुटरको स्टेबिलिटी चाहिँ निकै नै एउटा कन्फिडेन्स दिनेछ। त्यसपछि अर्को यसको बिल्ड क्वालिटी कुरा गर्नुहुन्छ भने बिल्ड क्वालिटी पनि यसको एकदम राम्रो छ है। टिभीएसको ब्रान्ड हो होइन, तपाईँको बिल्ड क्वालिटी पनि राम्रो छ। यसलाई यदि तपाईँले अरू कम्पेयर चाइनिज स्कुटरहरूसँग कम्पेयर गर्नु हो भने डेफिनेटली तिनीहरूको भन्दा चाहिँ यसको बिल्ड क्वालिटी चाहिँ फार बेटर रहेको छ है। त्यसपछि अर्को मैले भनिहालेँ यसको मोटर पावरहरू पनि एकदम राम्रो छ र पावर चाहिँ यसको स्पेसली मोटरको कुरा गर्नुपर्दा चाहिँ यसको मोटर चाहिँ तपाईँको यस्तो राम्रो छ कि तपाईँलाई कति पनि यसले नोइज गर्दैन, भाइब्रेसन गर्दैन र मोटरको जुन त्यो रेस्पोन्स रहेको छ नि पावर डेली पनि एकदम क्विक रहेको छ है। तपाईँले थ्रटल लिने बित्तिकै यसले जुन जो इन्स्टेन्ट पावर दिन्छ that's really amazing. र वान्स अगेन मोटरको तपाईँको मैले 80-82सम्म जाँदा पनि यसको नोइज चाहिँ कति पनि आउँदैन कि मोटर चाहिँ एकदम नोइज आउँदैन, भाइब्रेसन आउँदैन, एकदम मजाको छ र सोलिड छ कि है। तपाईँको जुन यो थ्रिल चाहिँ दिन्छ इभीएले निकै राम्रो छ। र त्यसपछि अर्को यसको brake response, OMG super brake response छ यसको है। जुन यसको कम्पेयर टु अरू इलेक्ट्रिक स्कुटरहरूभन्दा यसको ब्रेक रेस्पोन्स चाहिँ तपाईँको साँच्चै नै राम्रो छ। अगाडिको पछाडिको दुइटैको ब्रेक रेस्पोन्स राम्रो छ। बट फर्दर तपाईँलाई सेफ्टीको लागि चाहिँ जहिले पनि तपाईँले चाहिँ फ्रन्ट एन्ड रियर ब्रेक चाहिँ सँगै लिँदा राम्रो हुन्छ है। र त्यसपछि ओभरअल अरू भन्नुपर्दा चाहिँ मलाई त्यस्तो खासै ग्राउन्ड क्लियरेन्समा पनि इस्यु भएन है। मैले यसमा डबल राइड गरेर हालेँ। यसमा तपाईँको साइड स्ट्यान्ड कट फिचरहरू पनि दिएको छ, डायमन्ड कट एलो व्हिलहरू त भनिहालेँ मैले है। र यसमा तपाईँको ब्लुटुथ कनेक्टिभिटी, नेभिगेसन सबै यसमा पनि दिएको छ। र सबैभन्दा बेस्ट भनेको चाहिँ डिस्टेन्स टु इम्टी देखेको छ है। सो मलाई धेरै साथीहरूले चाहिँ के सोध्नुभयो भन्दाखेरि मैले यो स्कुटर हिजोदेखि चलाइरहेको छु होइन, मेरो साथीहरूले अरे यार यो त इलेक्ट्रिक स्कुटर हो, चलाउँदा चलाउँदा ब्याट्री सक्यो भने के गर्ने हुन्छ कि, त्यस्तो हुँदैन क्या साथीहरू। पेट्रोल स्कुटरमा पनि तपाईँले थाहा हुन्छ नि होइन कति पेट्रोल छ, कति किलोमिटर जान्छ, त्यो एउटा तपाईँको प्लानिङ हुन्छ नि। यसमा पनि स्क्रिनमा तपाईँले होइन यति पर्सेन्ट चार्ज छ र अब चाहिँ स्कुटर चाहिँ यति किलोमिटर गुड्छ भनेर स्क्रिनमा तपाईँलाई डिस्टेन्स टु इम्टी भन्ने फेसिलिटी पनि दिएको छ कि। सो तपाईँलाई यदि पहिले नै होइन यो स्कुटर यति किलोमिटर जान्छ भनेपछि तपाईँले त्यही अनुसारको तपाईँले चाहिँ आफ्नो राइडिङ प्लानिङ पनि गर्न सक्नुहुन्छ है त। र सबैभन्दा बेस्ट भनेको चाहिँ स्कुटरको चाहिँ त मैले भनिहालेँ नि इभी हो कि।
पेट्रोल हाल्नै परेन, सर्भिस गर्नु परेन, मोबिल चेन्ज गर्नु परेन है, धेरै झन्झटबाट आनन्द छ के। सो अलराइट गाइज, यो थियो हाम्रो टिभीएस आइक्युबको भिडियो र डिटेलमा अझै तपाईँहरू जानकारी लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नुहोस् र यसको टेस्ट ड्राइभ पनि लिनुहोस् र यो बाइकको बारेमा थप डिटेलमा जानकारी लिनु डेफिनेटली तपाईँले चाहिँ हाम्रो चितवनको भरतपुर रहेको मालाश्री टिभीएस मोटर्समा सम्पर्क गर्नुहोला अथवा हाम्रो सोरुममा आउनुहोला है। र अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु, डेफिनेटली प्लिज भिजिट गर्नुहोस्, आउनुहोस्। र तपाईँले अहिले यो तिहार र छठमा लिनु भने यसमा तपाईँलाई म्यासिभ 15,000को डिस्काउन्ट पनि रहेको छ क्या। That's a crazy deal भन्छ त। 3,14,900मा तपाईँलाई 15,000 डिस्काउन्ट भनेपछि तपाईँले मात्र 3 लाखमा तपाईँले 100 किलोमिटरको होइन रेन्ज दिने चाहिँ स्कुटर पाउन सक्नुहुन्छ। र एक्सचेन्जहरू फाइनेन्स पनि छँदैछ र 50% डाउन पेमेन्ट गरेर 0% इन्ट्रेस्ट रेटमै तपाईँले यो स्कुटर पनि लान सक्नुहुन्छ भन्दै बिदा लिन चाहन्छु। र भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिएँ। Thank you so much for watching. Bye bye.